एभ्रिवान, नमस्ते, झोरले, welcome to my channel. मेरो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। अनि आज चाहिँ नयाँ भिडियो, नयाँ दिन, नयाँ मान्छेको साथमा म तपाईहरुको माझमा धेरै दिनपछि भिडियो लिएर आएको छु साथीहरु। यता रहेको छ नानी, नानीसँग चाहिँ म भिडियो स्टार्ट गरेको है।
हात देऊ, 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 हात देऊ। Good good good, handshake handshake handshake.
यता बारीमा हुनुहुन्छ आमा, आमा चाहिँ यहाँनिर गोलभेडा टिपिराख्नु भएको छ, तपाईले देख्न सक्नुहुनेछ। अनि म चाहिँ यता साइडमा बसेर भिडियो लिएको साथीहरू। अनि यतातिर पुरा यो के अरे भान्टाकहरू पुरा फलेको छ साथीहरू, तपाईले देख्न सक्नुहुन्छ। यतातिर रहेको छ हाँस, कति ठुलो छ हाँस, तपाईले देख्न सक्नुहुनेछ। अनि यतातिर चाहिँ मकै छ। अनि त्यसपछि चाहिँ यहाँ रहेको छ रातो सिमी, त्यसपछि चाहिँ यहाँ रहेको छ सुँगुर। हाम्रो चाहिँ सुँगुर तपाईले देख्न सक्नुहुनेछ साथीहरू, यति ठुलो ठुलो भएको छ कि कुरै नगरौँ। त्यहाँ सामने गएपछि चाहिँ गुरु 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 गर्छ। अनि यता रहेको छ फुल, कति राम्रो फुलेको छ, गुलाबको फुल, वाउ दामी छ। तपाईहरुलाई कस्तो लाग्यो हाम्रो घरमा फुलेको फुल? अनि यतातिर रहेको छ पापा पनि हुनुहुन्छ, तपाईहरुले ठाउँ देख्न सक्नुहुनेछ। यतातिर चाहिँ पुरै खाली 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 रहेको छ, यस्तो छ ठाउँ, दामी छ। अनि यतातिर चाहिँ यहाँ रहेको छ चरा, चरा उडे है।
रहेको छ लसुन, यति लसुन फलेको छ हाम्रो बारीमा। यहाँ भयो, यो भयो, सुकिसकेको छ पुरा बकुला, यसलाई भन्छ बकुला है। अब तपाईहरुले के भन्नुहुन्छ भन्नुहोला। यता छ यति लसुन, म यहाँ छु एक्लै। यहाँ छ लसुन, हो यो लसुन चाहिँ मजाले यसलाई चाहिँ अब त्यो गोलभेडा टिपेको थियो, त्यो गोलभेडामा चाहिँ हाल्नुपर्ने हुन्छ। बारीमा फलेको ओरिजिनल लसुन। यहाँ रहेको छ अरहर, अरहरको चाहिँ यस्तो खालको हुन्छ दाना, दाना होइन यसको कोसा यस्तो खालको हुन्छ। अनि दाना चाहिँ अब भित्र अलि यो सुके छैन क्या, त्यही भएर यति यस्तो छ। यहाँ चाहिँ दाना, दाना चाहिँ यस्तो खालको हुन्छ रहेछ। मैले चाहिँ देखेको पनि थिइनँ, फर्स्ट टाइम हो देखेको। यसको दाना चाहिँ यस्तो हुँदो रहेछ। आइज ल, यहाँ यहाँ। आहा आऊ, यता के हेरेको ट्वाल्ल परेर, ट्वाल्ल परेर के हेरेको? आ ट्वाल्ल परेर हेरिबस्यो। कुकु कहाँ गएको, कहाँ बोलाएन भनेर हौ। हात दो, हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ, हात नदिने, हात देऊ। ह्यान्डसेक ह्यान्डसेक के ह्यान्डसेक। ए दुम्सी, दुम्सी कुखुरा कहाँ गयो? उहाँ बसेछ दुम्सी। ए दुम्सी कुखुरा, पुटु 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 पुटु, हात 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 देऊ, हात देऊ, ल हात देऊ, पुटु। अबि।
के भयो सेते? सेते ल नुनु गरेको नुनु नुनु नुनु।
त्यो
ल यता हेर्नु त, फोटो खिचिदिनु पर्यो चरा बोकेको। यसलाई नि भुरुले
भुर्की के
पुटु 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 ढुकढुक सुन्दैछ, ढुकढुक टुकु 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 पुटु। कसरी हेरिबस्ने
के गर्ने हो?
तिनजना सेल्फी अब कसले खिचिदिन्छ? ल चाहिँ इट्टा हाने न खिचे ल छाना। खाएको के खाएको अहिले मोबाइल फुत्त तान।
मसले
ए काली
यता हेर यता।
कति छिटो खाइसक्यो हौ। यसलाई के भात दिने होइन?
जम्मा कुरो खान्छ, भात, घाँस, भुजा,
ज्ञान
लेखा लेखा मात्र।
उही घरमा फलेको केरा
ज्याले आने।
कस्तो मजा, तर सानो सानो थियो है।
म त मसी।
गोलभेडा पाकेको यहाँ छ। बै टङ्गाउने बै हिरामे गोलभेडा यहाँ छ चाहिँ फुलभेडा टिप्दैछु म चाहिँ। कस्तो रातो रातो के यस्तो काँचो काँचो रातो रातो। यता चाहिँ Oh my god, oh my god.
म चाहिँ जाँतोमा दाल पिस्दैछु है।
हेलो भन, हेलो भन्दैन नि।
अच्छा हाई भन, हाई भन।
ल ल नाच्नै छ।
म चाहिँ फेरि दिदी र नानीसँग भेट भयो मेरो चाहिँ। हामी चाहिँ पसलबाट घर फर्किने बेला चाहिँ मैले यहाँ थोरै भिडियो लिएको है साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। म चाहिँ यहाँ तयार भएर चाहिँ पापालाई फोटो खिच्न लगाएको, त्यही बेला मैले थोरै भिडियो लिएको। फेरि आमा र म चाहिँ अनि बजार हिँडेको काम परेर, आमाको काम थियो त्यही भएर चाहिँ बजार हिँडेको। यति चर्को घाम लागेको छ, घाम लागेर म चाहिँ सल टाउकोमा राखेको। यति चर्को घाम लागेको छ तर के भन्नु, हिँड्नै सक्दैन। फेरि हामी जाँदै थियौँ अनि दिदीसँग भेट भयो अनि घाम लागेको थियो। दिदीले चाहिँ अनि छाता ल्याउनु भएको थियो अनि हामी चाहिँ छाता ओढ्दै हिँड्दैछु अनि आमा चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ। हामी चाहिँ दिदी बहिनी चाहिँ सँगै हिँडेको। म चाहिँ एक हप्ता जति चाहिँ घरमा बस्यो, एकदमै दिदीहरूसँग रमाइलो पनि गरियो अनि आफ्नै घरतिर लाग्यो साथीहरू। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नु होला। अनि आमा र म चाहिँ गाडी चढेर चाहिँ हिँड्दैछु। अनि मैले चाहिँ अब रुगा लागेको थियो, त्यही भएर चाहिँ मास्क नखोलिकन यत्तिकै भिडियो बनाएको। त्यसपछि चाहिँ अर्को दिन चाहिँ अनि म रेडी भइसक्यो। रेडी भएर चाहिँ अनि आमा, दाई, म, हामी तिनजना हो। अनि दाई र आमाले चाहिँ अनि मलाई घर पुर्याउनु जानु लाग्नु भएको छ। हामी चाहिँ सँगै हिँडेको। अनि एकदमै देख्न अब खिड्कीबाट नै एकदमै मजाको हावा आएको छ है, मजाले हावा खाँदै हिँड्दै गरेको। अलिअलि दिमागमा टेन्सन पनि छ साथीहरू, के गर्ने यस्तै छ जिन्दगी होइन। अहिलेसम्म बाँचेकै छु भनौँ, यस्तै हो। मान्छे भएपछि टेन्सन दुख पीडा त हुन्छै हुन्छ होइन त। अनि म चाहिँ अलिकति फोटो खिचौँ न भनेको आमालाई, अनि थोरै एकछिन फेरि फोटो खिच्यो अनि हिँडेको फेरि। अनि म चाहिँ एक्लै भिडियो बनाएको। अनि फेरि अब हामी अब तिनजनाको भिडियो चाहिँ फेरि अब बनाएको, अलिकति भिडियो मैले बनाएको। अनि त्यहाँबाट फोटो खिचौँ भनेर चाहिँ अनि फोटो खिचेको। हामी चाहिँ हाँस्दै कुरा गर्दै हिँड्दै गरेको साथीहरू, त्यस्तै हो। अनि त्यसपछि चाहिँ मैले खिड्की बाहिर देखेँ, एकदमै मजा मजाको ढकमक्क फुलेको फुलहरू थरीपरीको होइन, एकदमै रमाइलो देख्न तपाईँहरूले देख्न सक्नुहुनेछ। बाहिर साइडतिर एकदमै रमाइलो छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला। यदि नराम्रो छ भने पनि भनिदिनु होला है त साथीहरू भन्दै। अनि आज चाहिँ म यति नै मेरो भिडियो। अनि अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आज बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।